आगामी निर्वाचन सिटको प्रतिस्पर्धा मात्र नभई नेतृत्व र राजनैतिक भविष्यको परीक्षा पनि बनेको छ। घोषित र अघोषित गरी आधा दर्जन भन्दा बढी प्रधानमन्त्रीका आकांक्षीहरू मैदानमा छन्। केपी शर्मा ओली, गगन थापा, बालेन्द्र शाह, हर्क साम्पाङ, कुलमान घिसिङ जस्ता नामहरू चर्चामा छन् भने प्रचण्डले घोषणा नगरे पनि दौडबाट बाहिर छैनन्। यस्तो अवस्थामा चुनावी बहसको केन्द्र बा बालेन ध्रुवीकरणतर्फ मोडिएको छ। झापा 5बाट बालेन शाह चुनाव लड्ने निर्णयसँगै ओली समर्थक बा र बालेन समर्थक बीच सामाजिक सञ्जालमा स्पष्ट ध्रुवीकरण देखियो। एमालेको परम्परागत प्रभाव क्षेत्रमा नयाँ पुस्ताको लोकप्रिय अनुहार प्रवेश गरेपछि चुनावी प्रतिस्पर्धा रोचक बन्न पुगेको छ। यही ध्रुवीकरणको बीचमा कांग्रेस सभापति गगन थापा केही ढिलो मैदानमा उत्रिए। उनको प्रवेशले चुनावी चित्र त्रिकोणात्मक त बनायो, तर गगनका लागि चुनौती झन बढ्यो। गगनको ढिलाइ कांग्रेसको आन्तरिक विवादसँग जोडिएको छ। जेनजी आन्दोलनपछि कांग्रेस लामो समय नेतृत्व परिवर्तन र विशेष महाधिवेशनको अन्यलमा फस्यो। समयमै निर्णय हुन नसक्दा कांग्रेसको नयाँ नेतृत्व पर्खिरहेका धेरै मतदाता वैकल्पिक शक्तिप्रति आकर्षित भए। विश्लेषकहरूका अनुसार यही ढिलाइले प्रियतावादी लहरलाई थप बल पुर्यायो र बालेन जस्ता नयाँ पात्रलाई अवसर मिल्यो। अब गगनलाई पहिले बा बालेन ध्रुवीकरणको रथ रोक्ने र त्यसपछि आफ्ना मुद्दा स्थापित गर्ने बाध्यता छ। कांग्रेसलाई एकताबद्ध राख्नुपर्ने दबाव, जनमत बढाउनुपर्ने चुनौती र संगठनभित्रको अन्तर्घातको सम्भावना गगनका कमजोर पक्ष हुन्। कांग्रेस इतिहासमै अन्तर्घातका घटनाले परिचित पार्टी हो। देउवा पक्ष मौन रहनु र अदालतमा विचाराधीन पार्टी विवादले पनि गगनलाई सहज बनाएको छैन। अर्कोतर्फ कम्युनिस्ट जनमतको मूलधार कुन दिशातर्फ जान्छ भन्ने पनि निर्णायक छ। एमाले आफूलाई वाम शक्तिको मुख्य केन्द्र मान्दै आएको छ, तर गैर एमाले कम्युनिस्ट घटकहरूको एकीकरणले नयाँ प्रतिस्पर्धा सिर्जना गरेको छ। यसले ओलीको मत घट्न सक्छ र चुनावी ध्रुवीकरणलाई केही मत्थर पार्न सक्छ, तर यो एकीकरणले बा बालेन रथ पूर्ण रूपमा रोक्ने सम्भावना भने कम देखिन्छ। मधेसको भूमिका पनि यसपटक निर्णायक बन्ने संकेत छ। मधेस आन्दोलनपछि यहाँ कांग्रेस एमालेको पकड कमजोर भएको छ र मधेस केन्द्रित दलहरू निर्णायक शक्ति बनेका छन्। गगन सर्लाही 4बाट र बालेन झापा 5बाट उम्मेद्वार बनेपछि मधेस मनोविज्ञानमा नयाँ बहस सुरु भएको छ। दुवैले मधेसको बेटा भन्ने भावनात्मक कार्ड प्रयोग गरिरहेका छन्, तर मधेस केन्द्रित दलहरूले यी दुवैलाई कति रोक्न सक्छन् भन्ने प्रश्न खुला छ। राजावादी आन्दोलन कमजोर हुँदै गएको अवस्थाले पनि नयाँ शक्ति सन्तुलन बनाएको छ। जेनजी आन्दोलनपछि राजावादी खेमामा निराशा बढेको छ। यस्तो जनमत कहाँ जाने हो भन्ने चुनावको महत्त्वपूर्ण पक्ष हो। गगनले यदि राजावादी वा असन्तुष्ट मतको केही हिस्सा कांग्रेसतर्फ ल्याउन सके भने ध्रुवीकरण तोड्न मद्दत मिल्न सक्छ। गगनका लागि सबैभन्दा ठूलो दबाव भने चुनावी नतिजा हो। विशेष महाधिवेशनपछि पहिलो चुनाव सामना गरिरहेका गगनले देउबाको समयभन्दा राम्रो परिणाम ल्याउनै पर्छ। यदि कांग्रेस कमजोर नतिजामा सीमित भयो भने विशेष महाधिवेशनको औचित्यमाथि प्रश्न उठ्नेछ। गगनले विगतमा कांग्रेसको मत 15% बढाउने दावी गरेका थिए। अब त्यो व्यवहारमा प्रमाणित गर्नुपर्ने समय आएको छ। समग्रमा हेर्दा गगन थापाको राजनैतिक भविष्य व्यक्तिगत प्रतिस्पर्धामा मात्र नभई बा बालेन ध्रुवीकरण रोक्न सक्ने क्षमतामा निर्भर छ। मध्यमार्गी लोकतान्त्रिक मतदातालाई आशावादी बनाउन सके कांग्रेस पुनः बलियो बन्न सक्छ, तर ध्रुवीकरणको रथ रोकिन सकेन भने गगनको नेतृत्व मात्र होइन, कांग्रेसको भविष्य नै गम्भीर सङ्कटतर्फ जान सक्छ।